स्थानीय सरकार भएको आभास चाहिँ यो स्थानीय जनतालाई दिन खोजिया हो कि बालेन शाहले है।
नयाँ वर्ष 2082 साल शुभारम्भसँगै बालेन शाहले अर्थात् काठमाडौँ महानगरपालिकाले जनतालाई अर्को एउटा सेवा सुविधा थपेको छ।
वैशाख 1 गतेबाट चाहिँ यो 22 वडादेखि सुरुवात गरेर अब चाहिँ सम्पूर्ण 10वटा वडाहरूमा नै काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलनको कार्यहरू गर्दछ।
व्यापारी व्यवसायी स्थानीयहरू यो सबैको लागि चाहिँ खुसीको कुरा हो।
महानगरपालिका प्रयास र प्रयत्न गरिरहेछ, सबै महानगरवासीले सहयोग गर्नुहुनेछ भन्ने चाहिँ महानगरपालिकाले अपेक्षा गरेको छ।
बालेन शाह निर्वाचित भइसकेपछि अहिले फोहोर मैलाको व्यवस्थापनको विषयमा पनि कुहिने र नकुहिने फोहोर छुट्याउने कुरा भइरहेको छ।
हामीले यो कोर सिटीका 10वटा वडाहरू अब यो आर्थिक वर्षभित्रमा हामीले सम्पूर्ण 32 वडामा गर्ने भनेर हामीले चाहिँ त्यो कार्य अगाडि बढाएका छौँ।
अलिकति आशाको दियो बलेको जस्तो भएको छ क्या यो नयाँ सालदेखि चाहिँ, त्यस्तो लागिरहेछ मलाई चाहिँ।
हो, जेट मेसिनबाट भर्खरै पानी हालेर रोड सफा गरिएको छ। नजिकै उतापट्टि गाडीहरू फोहोर सङ्कलन गरिरहेका छन्।
आजबाट चाहिँ प्राइभेट सेक्टर निजी संस्थालाई चाहिँ हामीले हटाएर काठमाडौँ महानगरपालिकाले नै सरसफाइ गर्ने भनेर आजबाट सुरु गरेको अवस्था हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्रको कोर सिटी, पुरानो सहर, यो जुन विभिन्न वडा छ यसका सम्पूर्ण फोहोरहरू चाहिँ अब महानगरपालिकाले उठाउनेछ। घर घर, पसल पसल, टोल टोल पुगेर अब महानगरपालिका आफ्नै गाडीले उठाउनेछ। अरू सेक्टरहरूमा पनि महानगरपालिका लगायत निजी क्षेत्रहरूले गरिरहेका छन् आफ्नो दायित्व। हामी न्यु रोडमा छौँ। आज वैकुण्ठ दाहाल सर हुनुहुन्छ, जो यहाँका स्थानीय व्यवसायी हुनुहुन्छ।
मैले सुन्नमा आएको चाहिँ अहिले चाहिँ केही समय तपाईँको चाहिँ यहाँ निःशुल्क गर्ने होइन, भोलि यसलाई चाहिँ अब कसरी हुन्छ मिनिमम शुल्क लिने भन्ने पनि सुनिएको छ होइन। व्यवसाय कर तिरिरहेका छौँ, घर भाडा कर तिरिरहेका छौँ होइन। त्यो आधारमा पनि तपाईँको चाहिँ हामीले यहाँ चाहिँ निःशुल्क रूपमा सेवा पाउनु पर्ने हो सरकारबाट होइन। त्यही प्रत्याभूति दिन खोजेको हो कि सरकारले स्थानीय सरकार भएको आभास चाहिँ यो व्यवसायीलाई अथवा स्थानीय जनतालाई दिन खोजेको हो कि बालेन शाहले है।
निरन्तरता पनि होस् यो सायद।
यो त निरन्तरता त हुनै पर्यो नि। यो आज जुन सुरुवात हुँदैछ होइन, यसले चाहिँ निरन्तरता पाउनुपर्छ होइन।
काठमाडौँ महानगरपालिकामा जो क्रियाशील कृष्णप्रसाद ढुङ्गाना सर, उहाँ विभिन्न सचेतनामूलक सन्देशहरू घर घरमा पुर्याउँदै हुनुहुन्छ।
शुभ नयाँ सालमा केही न केही चाहिँ सन्देश महानगरपालिकाले दिन खोजेको छ।
हजुर हजुर
आज वार्ड नम्बर 22 मा यो प्राइभेट सेक्टरले जुन नगरवासीको व्यापारीको फोहोर मैला सङ्कलन गरिरहेको थियो, आज नयाँ साल 2082 वैशाख 1 गतेबाट महानगरपालिकाले अब वातावरण व्यवस्थापन विभागले 22 नम्बर वडावासीको घर दैलोमा उत्पादन हुने फोहोर मैलाहरू, त्यो पनि कुहिने र नकुहिने फोहोर मैला छुट्टा छुट्टै सङ्कलन गर्ने आज प्रतिबद्धता जाहेर गरेको छ।
हजुर हजुर। कामले त होला नि सायद त्यो मन जितेको होइन जनता,
अवश्य पनि यस्तो हो क्या, जसले राम्रो काम गरिरहेको छ उसको तपाईँको चाहिँ शत्रु पनि हुन्छ, मित्र पनि हुन्छ होइन।
मित्र पनि
मानिलिउँ न, कटेल सरको च्यानल चलिरहेको छ, कटेल सरको च्यानल चलेकोमा चाहिँ अर्को साथीहरूलाई चाहिँ ओहो यो च्यानल त यस्तो चल्यो होइन, हाम्रो चलेन भन्ने त्यहाँ हुन्छ नि त। यहाँ पनि बालेन शाहको काम देखेर चाहिँ होइन, बालेन शाह एकदमै राम्रो भइरहेछ, पपुलारिटी भइरहेछ, 84 आउँदैछ, 84मा फेरि झट्टै बालेन शाहले सबै खाइदिने हो कि कपडाकै पारिदिने हो कि होइन, हाम्रो पुरानो राजनीतिक दलको विरासत गुम्ने हो कि भन्ने पिर पनि होला उहाँहरूलाई होइन।
त्यो होला।
यद्यपि त्यो हुँदाहुँदै जनता अब बुझ्ने भइसकेका छन्, जनता अब टाठा भइसकेका छन्, जनता बाठा भइसकेका छन् होइन। जसले काम गर्छ, जसको भिजन छ होइन, हो जनताले उसलाई नै पत्याउने हो। त्यसकै फलस्वरूप बालेन शाहलाई अहिले जनताले माया गरेको हो। यो माया उहाँले सधैँ पाइरहनुपर्छ होइन। 84 पछाडि अब उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो उहाँको कुरा हो होइन। तर 84 अगाडि उहाँले जसरी चाहिँ काम गरिराख्नु भएको छ, उहाँको जुन क्रेज छ होइन, जुन स्पिडमा काम गरिरहनु भएको छ होइन, त्यो कामको लागि चाहिँ हामीले सम्मान गर्नुपर्छ।
ओहो,
उहाँलाई चाहिँ एकदम चाहिँ सफलताको शुभकामना दिनुपर्छ।
न्यु रोडमा आइरहँदाखेरि वातावरण व्यवस्थापन विभागकी प्रमुखलाई पनि फिल्डमै भेटेका छौँ। सरिता राई म्याम हुनुहुन्छ।
नमस्कार,
शुभकामना नयाँ वर्षको हजुरलाई।
धन्यवाद, यहाँलाई पनि नयाँ वर्षको शुभकामना। यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकालाई 7वटा क्लस्टरमा डिभाइड गरेर फोहोर सङ्कलनको कार्यहरू हामीले गरिरहेका छौँ।
हजुर
त्यसै अन्तर्गत यो चाहिँ 7 नम्बर क्लस्टर अन्तर्गत काठमाडौँ महानगरपालिका आफैले चाहिँ यसमा चाहिँ यसको फोहोर व्यवस्थापन गर्ने कार्य अन्तर्गत आज 22 वडामा चाहिँ जो निजी क्षेत्र संलग्न थियो, 22 वडाको आधी भागमा निजी क्षेत्र संलग्न, आधीमा काठमाडौँ महानगरपालिका आफैले चाहिँ फोहोर सङ्कलन र व्यवस्थापनको कार्यहरू गरिरहेकोमा आज वैशाख 1 गतेबाट चाहिँ यो 22 वडादेखि सुरुवात गरेर अब चाहिँ सम्पूर्ण 10 वटा वडाहरूमा नै काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलनको कार्यहरू गर्दछ।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका डिएसपी साहब हुनुहुन्छ, जो वातावरण व्यवस्थापन विभागको कार्य सञ्चालन शाखाको इन्चार्ज पनि हुनुहुन्छ, डिएसपी मिनबहादुर थापा सर नमस्ते। हजुर, कस्तो कार्यक्रम हो यो, अलिकति बताइदिनुहोस् न।
नमस्कार। के हो भने आजको कार्यक्रम चाहिँ खास काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडा कार्यालय चाहिँ भित्रको यो नयाँ सडकभन्दा दक्षिणपट्टिको साइड काठमाडौँ महानगरपालिकाले गरिरहेको थियो भने उत्तरपट्टि साइडमा चाहिँ क्लियर कट भन्ने एउटा निजी संस्थाले काम गरिरहेको अवस्था हो भने आजबाट चाहिँ प्राइभेट सेक्टर निजी संस्थालाई चाहिँ हामीले हटाएर काठमाडौँ महानगरपालिकाको ले नै सरसफाइ गर्ने भनेर आजबाट सुरु गरेको अवस्था हो।
हजुर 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 हजुर। यसले चाहिँ व्यापारीहरूलाई अलिकति थप सहज पुग्ला?
होइन, सहज र असहज भन्दा पनि अब यो महानगरपालिका, यो चाहिँ सङ्घीय राजधानीमा अवस्थित महानगरपालिकाले 1 देखि 32 वडाका महानगरवासीको फोहोर मैला चाहिँ निःशुल्क सङ्कलन गर्नुपर्ने हो। त्यो अवधारणा सार्वजनिक गर्नुपर्ने हो महानगरपालिकाले, होइन? यो त सङ्घीय राजधानी हो नि त। राजधानीको फोहोर मैला राजधानीवासीले चाहिँ पैसा तिरेर फोहोर मैला फाल्नु चाहिँ दुःखदायी हो। तर महानगरपालिकामा साधन र स्रोतको कमी र जनशक्तिको कमी अभाव र यो 2048 सालदेखि चाहिँ यो जुन यो प्राइभेट सेक्टरलाई दिने एउटा नीति अपनायो महानगरपालिका, तत्कालीन मेयर तत्कालका व्यवस्थापकज्यूहरूले अपनाउनु भयो, त्यही व्यवस्थापन अनुसार नै अहिले महानगरपालिकाका विभिन्न वडाहरूमा चाहिँ, जस्तो यो कोर एरियामा चाहिँ 22 नम्बर वडा, 18 वडामा प्राइभेट सेक्टर छ, 15 वडामा नि प्राइभेट सेक्टर छ, होइन? तर चाहिँ यो बाहिरी वडामा चाहिँ अहिले प्राइभेट सेक्टर निजी कम्पनीले फोहोर मैला सङ्कलन गरिराख्नु भएको छ। उहाँले आफआफ्नै नीति बनाउनु भएको छ, कानुन बनाउनु भएको छ। त्यही कानुन अनुसार महानगरवासीसँग फोहोर मैला सङ्कलन गरे बापत शुल्क लिइराख्नु भएको छ। त्यो हामी त्यतातिर जाँदैनौँ। तर महानगरपालिकाले सिङ्गो महानगरपालिका ढलको पैसा तिर्ने, पानीको पैसा तिर्ने, बत्तीको पैसा तिर्ने, आयकर तिर्ने, होइन, स्थानीय कर तिर्ने, यो करै कर, व्यवसाय कर तिर्ने, यो चाहिँ भार महानगरवासीलाई दिनुभन्दा महानगरवासीकै सहभागितामा यो चाहिँ महानगरपालिकाले सङ्कलन गरे हुन्थ्यो भन्ने महानगरवासीको अपेक्षा हो।
यो चाहिँ क्लस्टर 7 अन्तर्गतको हो र अन्य 6वटा क्लस्टरहरूमा चाहिँ हामीले सेवा प्रदायक मार्फत काम गर्नलाई त्यो प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर,
जस अन्तर्गत अब यो 7 नम्बर वडा, 7 नम्बर क्लस्टर अन्तर्गत पर्ने भित्री सहरका वडाहरूमा अब यो कोही चाहिँ आधी भाग काठमाडौँ महानगरपालिकाले गर्ने, आधी भाग चाहिँ तपाईँको प्राइभेट सेक्टरहरूले गर्ने।
प्राइभेट सेक्टर।
यसले गर्दाखेरि अलिकति अन्यल सिर्जना भएको भएर अब सम्पूर्ण कार्यहरू चाहिँ यो 10वटा वडाहरू, कोर सिटीका 10वटा वडाहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाले आफैले चाहिँ फोहोर सङ्कलन गर्ने कार्य अन्तर्गत आज 22 वडाबाट चाहिँ यसको थालनी भएको छ।
हजुर
यद्यपि अन्य वडाहरूमा पनि छिटपुट रूपमा कहीँ चाहिँ अब निजी सङ्घ संस्थाहरू संलग्न भएको भन्ने सुनिएको छ। अब हामीले सम्पूर्ण वडाहरूलाई, कोर सिटीका सम्पूर्ण वडाहरूलाई चाहिँ हामीले पत्राचार गरिसकेका छौँ। अब काठमाडौँ महानगरपालिकाले चाहिँ सङ्कलन र व्यवस्थापनको कार्यहरू गर्छ र यसको सरसफाइको कार्यहरू पनि गर्छ भनेर। अब त्यसको साथसाथै अब हामीले चाहिँ यहाँ महानगरवासीहरूलाई हामीले फोहोरलाई चाहिँ कुहिने र नकुहिने गरिकन चाहिँ सङ्कलन गर्ने चाहिँ अभियान हामीले पहिलेबाटै सुरुवात गरेका छौँ र अब यो 22 वडाको केही भाग चाहिँ प्राइभेट संस्थाले गरिरहेको हुनाले ती ठाउँहरूमा मिश्रित रूपमा नै फोहोर उठ्ने गरेको थियो। अब हामीले गर्दाखेरि चाहिँ हामीले छुट्टिएको फोहोर मात्रै हामी सङ्कलन गर्छौँ, फोहोर छुट्याएर मात्रै सङ्कलन गर्ने कार्यहरू गर्दछौँ।
काठमाडौँ महानगरपालिका पनि सेवा शुल्क लिने भनेर भनेको अवस्था छँदैछ। तर पनि यद्यपि अहिले तत्काल चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ शुल्क लिँदैन भने प्राइभेट संस्थाले गरेको भन्दा सरसफाइ पनि उच्च स्तरको हुन्छ।
हजुर हजुर
काठमाडौँ महानगरपालिकाले जहाँ जहाँ गरिरहेछ त्यो हुन्छ नै,
हजुर। एक हिसाबले हिजोका दिनमा व्यापारी व्यवसायी साथीहरूको फोहोर जसरी निजी संस्थाले लिन आउँथ्यो, त्यस्तै तदारुकता, त्यस्तै छिटो छरितो अझ त्योभन्दा बढी महानगरले गर्छ त्यसो भए।
एकदम गर्न सकिन्छ र गरिन्छ। सरहरूले पनि देख्नुहुन्छ यहाँको व्यापारिक जुन साथीहरू हुन्छ, व्यापारी साथीहरू, उहाँहरूले फिलिङ्स हुने गरेर तपाईँ हामीले पनि देख्दा पनि यो चाहिँ हुँदो रहेछ भन्ने खालकै हुने गरेर नै चेन्जै आउने गरेर काम हुन्छ यहाँ।
अब ठाडो आरोप मात्रै नभनौँ, कतिपय बाध्यता पनि होला, निजी संस्थालाई एक्स्ट्रा पैसा पनि लिन्छ भन्ने खालका कुरा पनि हामी सुन्थ्यौँ। भनेपछि त्यो अब महानगर भनेपछि त किन चाहियो होइन, सरकारी निकाय भनेपछि।
होइन, मैले अघि पनि भने हजुरलाई, जस्तै काठमाडौँ महानगरपालिकाले नि अब एउटा निश्चित मापदण्ड बनाउँदैछ, कोसँग कसरी कति पैसा लिने भन्ने खालको एउटा मापदण्ड छ।
हजुर,
त्यो मापदण्ड कार्यक्रम हामीले सुरु गरेपछि काठमाडौँ महानगरपालिकाले नि फोहोर मैलाको पैसा लिन्छ।
महानगरपालिकाले जसले अहिले प्राइभेट सेक्टरले फोहोर मैला महानगरवासीको सङ्कलन गरिराख्नु भएको छ, उहाँले गर्नुभएको कार्यहरूको महानगरपालिका वातावरण व्यवस्थापन विभागले अनुगमन गरिरहेको छ होइन। अब जस्तो प्राइभेट सेक्टरलाई त्यतिकै छाडा छोडिदिएको छैन नि त। महानगरपालिकामा जो क्रियाशील हुनुहुन्छ नि प्राइभेट सेक्टरका व्यक्तित्वहरू, कम्पनीहरू, उहाँले कहीँ फोहोर फाल्नु भएको छ भने उहाँलाई 50,000सम्म जरिमाना गरेको छ, 1 लाखसम्म जरिमाना थियो, त्यो उदाहरण हो नि।
नियमन गरिरहेको।
त्यसै कारणले उहाँले आह्वान गर्नुभयो, उहाँले सहयोग गर्नुभयो भने महानगरपालिका वातावरण व्यवस्थापन विभाग उहाँलाई सहयोग गर्न तत्पर छ। तर उहाँले पनि इमान्दारपूर्वक काम गरिदिनु पर्यो, कार्य गरिदिनु पर्यो, तब मात्र सहर सफा हुन्छ।
प्राइभेट सेक्टरले गर्दाखेरि कहिलेकाहीँ हुन त उसले पैसा लिएकै छ कतिपय ठाउँमा चर्को भन्ने पनि होला, यद्यपि छिटो छरितो गर्छ कि अथवा सरकारी निकायले तपाईँहरूले गर्दा भन्ने पनि हुनसक्छ नि।
तपाईँले अन्य वडाहरू
प्राइभेट सेक्टर जस्तो हुन्छ।
तपाईँको चाहिँ यहाँ अन्य वडाहरूमा पनि हेर्नुभयो होला होइन, हाम्रो कोर सिटीका वडाहरूमा त सम्पूर्ण काठमाडौँ महानगरपालिकाले नै गरिरहेको छ नि त आजको दिनसम्ममा।
हजुर
अब यी ठाउँहरूमा जनशक्ति सायद उनीहरूको भन्दा हाम्रो बेसी होला, हाम्रो संयन्त्र चाहिँ अझ ठुलो होला।
हजुर।
उनीहरूले नगरेको ठाउँमा नि हामीले सम्बोधन गरिराख्नु परेको अवस्थामा अब हामीले नै गर्नुपर्छ भनेदेखि अब उनीहरूले त अब घर घरबाट सङ्कलन गर्छन् होइन। ती कार्यहरू अब त्यो हामीले गर्दाखेरि झन् अझ प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कतिपय अवस्थामा व्यापारिक केन्द्र, व्यावसायिक हब यो न्यु रोड आसपासका क्षेत्रमा चाहिँ जस्तो महानगरपालिकाले बिहान 7, 7:30 बजे नै फोहोर सङ्कलन गर्न आउँदा कतिपयको पसल 10-12 बजे पनि खुल्ने अवस्था हुँदो रहेछ।
त्यसलाई चाहिँ हामीले भर्सक अब के भनेका छौँ भने यहाँको व्यापारिक क्षेत्रहरूलाई सङ्कलन गर्न आउने समयमा तपाईँहरूले चाहिँ फोहोर निकाल्नुहोस्, त्योभन्दा अन्यथा निकाल्नुभयो भनेदेखि तपाईँहरू चाहिँ अब दण्डित हुनुहुन्छ होइन भनेर चाहिँ एउटा चाहिँ सूचना जारी गरेका छौँ।
हजुर।
त्यसबाहेक पनि हामीले अहिले चाहिँ एउटा उसको रूपमा चाहिँ नमुनाको रूपमा हामीले चाहिँ अब बिहानको समयमा तपाईँको यो दिउँसो एकपटक पनि घुमाउने, तपाईँको चाहिँ 10-11 बजीदेखि पनि एकपटक तपाईँको न्यु रोडबाट छिरेर यता भोटाहिटीसम्म निस्किने एउटा पनि थालनी गरेका छौँ।
ए हजुर।
अब त्यसले कतिको अब प्रभावकारिता दिन्छ होइन। भर्सक अब फोहोर सङ्कलन गर्न आउने समयमा नै फोहोर चाहिँ निकालिदिनु हुन भनेर उहाँहरूलाई म अझै पनि अनुरोध गर्न चाहन्छु। हामीले अनुरोध गरिरहेको अवस्था पनि त्यही हो।
लिन्छ। तर अहिले तत्काल चाहिँ हाम्रो चाहिँ यो फोहोर मैला लिने, फोहोर मैलाको पैसा लिने चाहिँ काम हुँदैन। त्यो कार्यक्रम लन्च भएपछि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नै शुल्क लिएर फोहोर मैला उठाउने भन्ने कुरो
पछिल्लो समय फोहोर मैला छुट्याउने कार्यक्रम पनि छ यहाँहरूको, जसरी कुहिने नकुहिने सेग्रिगेसनका कुराहरू, त्यो पनि प्रभावकारी नै छ।
छ। हाम्रो त्यो चलि नै रहेको अवस्था छ भने योभन्दा जस्तै मैले भने काठमाडौँ महानगरपालिका 22 नम्बर वडा कार्यालयको चाहिँ दक्षिण बेल कार्यक्रम सुरु भएछ भने यो उत्तर बेल मानव स्किमलाई नयाँ सडकबाट माथि चाहिँ त्यो नभइरहेको अवस्था थियो भने अब हामीले कार्यक्रम यहाँ सुरु गरेपछि यो फोहोर सेग्रिगेसनको कुराहरू, टाइमिङमा फोहोर उठ्ने कुराहरू, हरेक चोक गल्ली गल्लीमा जसरी हामी अन्य ठाउँमा पुगेका छौँ यहाँ पनि हामी गल्ली गल्लीमा फोहोर मैला व्यवस्थापन गर्छौँ।
यो न्यु रोड क्षेत्रको कतिपय ढल व्यवस्थापनमा पनि महानगरले यति बेला सर यो जाम भयो कि के भयो
सर, त्यहाँनिर त जाम भयो, यता छ कि भने यता हान्दै हो, यता छैन, उता पनि त्यहाँ गएन, यो एल आकार छ जस्तो छ।
के? हजुर हजुर
हाम्रो अब ध्यान, सम्पूर्ण ध्यान अब यहाँ केन्द्रित भएको छ होइन।
हजुर
अब यहाँका बासिन्दा, यहाँका व्यापारिक क्षेत्रहरूलाई पनि हामीले अब एजुकेट गर्दै जानुपर्ने अवस्थाहरू पनि छ र हाम्रो कार्यक्रम के हो भन्ने कुराहरू पनि उहाँहरूलाई जानकारी दिनुपर्ने अवस्थाहरू छ।
हजुर। यो अवस्थामा म्याम साँच्चै जसरी फोहोर छुट्याउने अभियान यहाँहरूले विभिन्न वडामा थाल्नु भएको छ, अहिले कतिको प्रभावकारी हुँदैछ, कति वडामा पुग्नुभयो अहिलेसम्म म्याम? हजुर,
अहिले हामीले यो कोर सिटीका 10वटा वडा र केही भागमा अब 5 वडा पनि छ हाम्रो, त्यसमा वडा नम्बर 5 जो कोर सिटीभन्दा हाँडी गाउँ र 10 वडा बानेश्वर क्षेत्र, ती क्षेत्रहरूमा पनि अब प्राइभेट सेक्टरले जहाँ गरिरहेको छ ती ठाउँहरूमा पनि हामीले चाहिँ कामको थालनी गरेका छौँ र अन्य क्षेत्रमा प्राइभेट सेक्टरहरूले अब आफैले पनि गरिराखेको अवस्था छ।
हाँडी गाउँ क्षेत्र। अब यही कतिपय यही समाचार हेरेर धेरैलाई के ज्ञान पनि बुझ्न जरुरी छ भने कोर सिटीमा महानगर आफैले फोहोर उठाउँदैछ भनिसकेपछि महानगर यो जुन न्यु रोड क्षेत्रमा कतिपयले त पैसा तिर्थे अरे, 500-500 कति लिन्थे भन्ने कुरा आयो।
होइन, अब चाहिँ के छ भनेदेखि तपाईँको काठमाडौँ महानगरपालिकाको नगरसभाले चाहिँ एउटा दर तोकिदिएको छ सबैलाई।
हजुर
अब चाहिँ त्यो भनेको सम्पूर्णलाई नै हामीले चाहिँ शुल्क लगाएरै गर्नुपर्छ त्यहाँ कसलाई चाहिँ शुल्क नलिने कसलाई शुल्क नलिने भन्ने कुरा त्यहाँ तोकेको छैन।
हजुर
त्यो भएर सम्पूर्ण क्षेत्रमा नै त्यो शुल्क तोकेको हो।
हजुर,
हामीले त्यो तोकिएको शुल्क अनुसार हामी शुल्क उठाउने अभियानमा लागेका छौँ।
एकदम। वास्तवमै किनभने सधैँ चाहिँ सरकारी निकाय भनेको त व्यापारी होइन नि, होइन? उसलाई नाफा घाटा भन्दा पनि जनतालाई सेवा नै ठुलो कुरा हुन्छ, होइन?
हजुर
सकेसम्म त सबैतिर 32वटै वडामा गरे राम्रो। यद्यपि गाडी घोडाहरू पर्याप्त, जनशक्ति पनि महानगरसँग जे छ त्यही अनुसार होला, कतिपय ठाउँमा निजीले पनि गरिरहेको छ। कोर सिटीलाई चाहिँ अब महानगर आफैले उठाउने भनिसकेपछि त यहाँहरूलाई पनि त्यो निजीले के भन्ला, कति माग्ला, के गर्ला, तनाव भएन नि त अब।
होइन, त्यो पनि तनाव भएन। र मुख्य कुरा एउटा कुरा तपाईँले चाहिँ अलिकति महानगरलाई बुझाउनु पर्ने कुरा के छ भने हाम्रो दोकानहरू प्रायः 10 बजेपछि 11 बजेपछि खुल्छ होइन, फोहोर उठाउने गाडी बिहानै आउँछ र त्यो बिचमा अब 10-11 बजे पछि चाहिँ रोडमा आएका फोहोरहरू के हुन्छ त होइन।
हो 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 हो,
त्यसको लागि चाहिँ तपाईँको चाहिँ महानगरपालिकाले चाहिँ 11 बजे पछाडि चाहिँ सानो भेन चाहिँ यो गल्लीमा सर चाहिँ घुमाउनु जरुरी छ होइन।
हजुर,
त्यो कुरा चाहिँ तपाईँले चाहिँ अलिकति ख्याल गर्नु होला होइन, अलिकति महानगरको कानसम्म पुर्याइदिनु होला होइन।
हो हो हो, हजुर,
बिहानमा त उहाँहरूले फोहोर उठाएर लानुहुन्छ होइन, तर त्यो दोकान खुलिसके पछाडिको फोहोर के हुन्छ त होइन।
हो।
हो, त्यो दोकान खुलिसके पछाडि निस्किने फोहोरलाई पनि उहाँहरूले व्यवस्थापन गरिदिनु होला होइन। यो 11 बजे पछाडि चाहिँ यो साना गल्लीहरूमा होइन सानो भेन चाहिँ एक राउन्ड लगाइदिनु भयो भनेदेखि त्यहाँ राम्रो हुन्छ।